राम्रो राम्रो बेला खबर, खुसीको खबर लिएर आउँथ्यो आउने, कोही कोही बेला यस्तो परिस्थिति परिबन्ध पनि आइपर्दो रहेछ र यसरी शोक सन्तप्तमा र आज म यही भन्न चाहन्छु कि उहाँको आत्माले एउटा चिर शान्ति पाओस्, उसको परिवारलाई कुनै प्रकारको असुविधा नहोस्। र त्यो उहाँको त्यो अनुपस्थिति त हामी सधैँ खट्की नै रहन्छौँ। हामीले विगत 2005को एजेन्सी 20 इयर्समा दिनेशको धेरै प्रकारको उतार चढावहरू देख्दा पनि मान्छेको एउटा हँसिलो स्वभाव, त्यो एउटा हामीले उसको अदरवाइज उसको फाइनेन्सियल ट्रान्ज्याक्सन डिलिङ जस्तो सुकै त्यो पछाडिको कुरो हो, तर एज अ पर्सनालिटी उसकोबाट हामीले सिक्नुपर्ने धेरैवटा कुरो मैले यहाँनिरबाट धेरैपल्ट अब्जर्भ गरेँ। त्यो कन्फिडेन्ससित उसले जुन चाहिँ मान्छेसित बात मार्न सक्थ्यो, जुन चाहिँ मान्छेलाई ह्यान्डल गर्न सक्थ्यो है, जुन चाहिँ लेबर परिश्रम दिएर हामीले सुन्थ्यौँ त्यो कता मान्छे नपुगेको ठाउँहरू है, पोखरेबुङ, लुङसेल, माङजिङ हिँडेर गएको, र त्यो चाहिँ सायद हामीले उसको पदचिन्हलाई सम्हाल्न सक्यौँ र त्यो प्रकारको मुभमेन्ट गर्न सक्यौँ भने डेफिनेटली हाम्रो एलआइसीमा अझै धेरै स्कोप छ। र आज उहाँ गएर पनि हामी उसको जीवनीबाट केही प्रेरणा लिन सक्यौँ, केही इन्सपिरेसन लिन सक्यौँ भने सायद हामीले ऊप्रति दिने सबैभन्दा ठुलो श्रद्धाञ्जली नै त्यही हुनसक्छ। र मै आशा गर्दछु कि उहाँको परिवारलाई कुनै पनि प्रकारको असुविधा यस्तो पर्दाखेरि हामी सबै साथ उभिएका हुन्छौँ र तपाईँहरूले पनि हामीले जे जस्तो सहयोग गर्नुपर्छ त्यो फ्युचरमा गर्नुपर्नेछ भने गर्नको लागि हामी सबै तत्पर है। हुन्छ, thank you.